हामी कहाँ अहिले यो बिचमा चाहिँ नि मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको बहुत कुराहरू आयो अहिले यही प्रोटेस्टको कुरा पनि लिएर। यसमा समग्र मिडियाले चाहिँ कुन किसिमको रोल खेल्नु पर्थ्यो र के अझै पनि सायद त्यसलाई टाइम छ होला?
I think like यसमा चाहिँ मलाई अलिकति रिपोर्टिङमै इन्भेस्टमेन्ट हुनुपर्छ जस्तो लाग्छ। जसले डिसइन्फर्मेसन बुझेको छ, जुन त्यो एउटा एपराटस हो नि, त्यो कसरी परिचालन हुन्छ, जस्तो वाट्सएपमा मिसइन्फर्मेसन कसरी फैलिन्छ होइन, जस्तो नेपालमा कतिजना रिपोर्टर हुन्छ जसले एल्गोरिदम कसरी काम गर्छ, वाट्सएपको एल्गोरिदम अथवा मेटा इन्स्टाग्रामको एल्गोरिदम, टिकटकको एल्गोरिदम छुट्टै छ होइन, त्यो एल्गोरिदमहरू कसरी युज हुन्छ भनेर बुझ्नु पऱ्यो अथवा बुझाउन सक्ने रिपोर्टरहरू, त्यही विषयमा अलिकति दखल भएको रिपोर्टरहरू चाहियो, त्यसमा इन्भेस्टमेन्ट हुनु पऱ्यो। नत्र हामी सधैँ केहीमा प्ले गरिरहेको छौँ। I think like नेपालको एउटा होइन दुई चारजना साथीहरूले राम्रो काम गरिराख्नु भएको छ, तर त्यहाँ चाहिँ के भइरहेको छ भने पोस्ट त्यो केही छापिसकेपछि ए यो गलत हो है, this is real, this is fake भन्ने खालको स्टोरी एउटा आइरहेको छ नि त। तर हामीलाई त यो मसिनरी नै के हो, कसरी हुन्छ त होइन, बट्सहरू कसरी एक्टिभेट भइरहेका छन् कुनै कुरामा, कहाँबाट एक्टिभेट भइरहेका छन् होइन, हामी बाहिर कुन लेभलमा स्टोरी गर्छौँ भने ए यो पोलिटिसियनले त पुरै क्याम्बोडियामा पुरै एउटा सेल चलाएर यत्रो मान्छेहरू राखेर बट्सहरू ट्रिगर गर्दो रहेछ, त्यो रिपोर्टिङ कसरी गर्ने यहाँ होइन। I think resource हो, माइन्डसेट पनि हो जस्तो लाग्छ होइन। अहिले 2025मा नेपालमा कतिवटा अनलाइन छ भन्नुभएको थियो अघि हामी कन्भर्सेसन हुँदाखेरि, मोस्ट लाइकली 2000 3000 भनौँ न होइन, मेन स्ट्रिम पब्लिकेसन 10-20वटा होला, तर कतिवटा पब्लिकेसन चाहिँ डेडिकेटेड सोसियल मिडिया रिपोर्टर्सहरू छन् त अथवा सोसियल मिडिया एडिटर्सहरू छन् त? मेरो काउन्टले त जिरो होइन। सो अब यस्तो यो पुरै इकोसिस्टम नै अनलाइन इन्फर्मेसन डिस्ट्रिब्युसन इकोसिस्टममा जब हामीले त्यो स्पेस नै कभर गर्न सकिरहेको छैनौँ भने त च्यालेन्जेस एकदम धेरै हुन्छ।